सर्वोच्च अदालतले यसलाई क्विक कार्यान्वयन गर्यो। आज दर्ता भइसकेपछि 21 गते भन्नाले भोलि सर्वोच्च अदालतले रिट उप नागरिकता लिएको माघको 15 गते हो क्यारे, 15 कि 18 गते, अनि त्यसको 3 महिना भनेको फागुन चैत वैशाख, वैशाखको 15 गते पुग्छ।
रविजीले छलफल गर्दैछ।
भन्नासाथ उहाँ नेपालको ऐन कानुन संविधानमा उल्लेखित प्रावधान अनुसार, नागरिकता प्रावधान अनुसार 90 दिन यानि कि 3 महिना नपुगिकन उनले कुनै पनि काम कारबाही, चुनाव लड्न आदि इत्यादि गर्छ भने म पनि चुनाव लड्न जाने आदि इत्यादि भन्ने भयङ्कर प्रचार हो।
मेरै कुरा गर्नुहुन्छ भने
एउटा कुरा म सत्यताका साथ स्वीकार गर्छु कि पार्टीले त्यो मौका दिएको भए म भिड्न जान्थेँ पनि र म जितको नतिजा निकाल्न आउँथेँ।
सुन्ने भनेको।
जित नारायण र हार नारायण बनाइन्थ्यो, रविजीलाई पनि प्रतिद्वन्द्वी बनाइ।
नेकपा एमालेको
लाल झन्डाको आँधी आउनेवाला छ, देशभक्तिपूर्ण झन्डा लहराउनेवाला छ, चन्द्र सूर्य अङ्कित महान झन्डा। र त्यहाँनिर एक हिसाबले भन्नुपर्दा सूर्य ध्वजावाहक जो आए पनि त्यहाँ जित्छ भन्ने अहिले पब्लिकले भनिरहेका छन्। अब रविजीलाई भोट दिनु भने चाहिँ घुमाउरो तरिकाले त्यही माओवादीलाई दिनु सरह भएन।
दर्शकबिन नमस्कार। यतिखेर हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ प्रखर वक्ता पुण्य गौतम सर, स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते,
आराम हुनुहुन्छ सर?
म ठिक छु एकदम।
उतातिर चुनावी माहौल चर्किरहेछ र यता युवराज सफलले फेरि रवि लामिछानेलाई मुद्दा दर्ता गरे।
हो।
के छ यसको विषयमा? रवि लामिछाने पुनः उपनिर्वाचन लड्न पाउने नपाउने के छ? केसम्म बुझ्नु भएको छ?
रिट निवेदन हिजो दर्ता गर्न खोजिएको थियो। हुन त युवराज सफलजीले कता कता भनेको सुने, उहाँले आफैले महसुस गर्नुभएको रहेछ रिट निवेदन दर्ता गर्न ढिलो भयो कि भन्ने। ढिलै भए पनि सर्वोच्च अदालतले यसलाई क्विक कार्यान्वयन गर्यो। आज दर्ता भइसकेपछि 21 गते भन्नाले भोलि सर्वोच्च अदालतले रिट उप छलफल गर्दैछ। अब युवराजजीको दलिल के छ भने रिट निवेदनकर्ता युवराज सफल पौडेलको रविजीले नागरिकता लिएको माघको 15 गते हो क्यारे, 15 कि 18 गते, अनि त्यसको 3 महिना भनेको फागुन चैत वैशाख, वैशाखको 15 गते पुग्छ। भन्नासाथ उहाँ नेपालको ऐन कानुन संविधानमा उल्लेखित प्रावधान अनुसार, नागरिकता प्रावधान अनुसार 90 दिन यानि कि 3 महिना नपुगिकन उनले कुनै पनि काम कारबाही, चुनाव लड्न आदि इत्यादि गर्न पाउँदैन भन्ने एउटा कानुनी प्रावधान छ। र त्यो प्रावधान अन्तर्गत अब उहाँले चाहिँ एटर्नी जेनरलको कार्यालयलाई विपक्षी बनाएर, अर्थात् महान्यायाधिवक्ता कार्यालयलाई विपक्षी बनाएर, सरकारलाई विपक्षी बनाएर र यो सेटिङमा भएको हो, उनलाई सफाइ दिइयो, यो काम जायज होइन भन्ने हिसाबले आर्गुमेन्ट गरेका छन्। अब महान्यायाधिवक्ता दिनमणि पोखरेलज्यू एउटा विद्वान व्यक्तित्व हुनुहुन्छ, उहाँले पनि सोची विचारी गर्नुभएको थियो होला। अब कतिपयले त के भनेका छन् भने यो प्रचण्डजीकै भित्री खेल हो, किनभने युवराज पौडेल आखिर त्यतिखेर पनि प्रचण्डजी प्रधानमन्त्री र रवि लामिछाने गृहमन्त्री हुँदा युवराज सफलले गृहमन्त्रीको कार्य अगाडि गएर यहाँबाट घिसारेर निकाल्छु, यहाँ गर्छु त्यहाँ गर्छु भनेको अवस्था थियो। मैले त्यतिखेर सुनेको कुरा त के भने रवि लामिछानेजीले त्यतिखेरको आइजीलाई नि फोन गरेर, अहिले त अर्कै आइजी हुनुहुन्छ, त्यो मान्छेलाई तुरुन्त पक्राउ गरेर मलाई जानकारी गराउनु भन्दा पनि उहाँहरूले पक्राउ गर्न खोज्दा असफल हुनुभयो। किन रे भने प्रचण्डजीको उहाँमाथि आशीर्वाद थियो रे, उहाँको शिरमाथि भन्ने पनि मैले सुने हुँ। एक्चुअली I don't know, मैले सोधे पनि छैन युवराजजीलाई। युवराज फेरि मेरो र युवराजजीको अलि लामो चिनजान हो। 33 दलीय आन्दोलन थियो त्यतिखेरदेखि 59 सालदेखि के अरे 69 सालमा हामी सँगसँगै एउटा कार्यक्रममा पनि थियौँ र उहाँ त्यतिखेर पनि महत्त्वाकांक्षी मान्छे, मातृका यादवसँग कता कता टाकाटेउडी गर्नुहुन्थ्यो। अब उहाँले यस्ता काम गरिरहनुहुन्छ र अहिले हेर्दाखेरि के देखियो भने रविजीको आज मनोनयन त दर्ता हो, तर उहाँको यो मनोनयनको भविष्य अनिश्चित भयो, किनभने अदालतले त्यो ऐनमा टेकेर 90 दिन नपुगेको भनेर मनोनयन खारेज गर्यो भने अन्यथा मान्नु पर्दैन। जे पनि हुनसक्छ, खारेज नगर्न पनि सक्छ, गर्न पनि सक्छ। अब जनमत हेरेर, पब्लिकलाई हेरेर अहिले पब्लिक भड्किन सक्छन् भन्ने हिसाबले अदालतले पब्लिकबाट प्रभावित भयो भने बेग्लै कुरो, कानुन त खारेज गर्न सक्ने ठाउँ सर्वोच्च अदालतलाई छ। अब यस्तो अवस्था देखिन्छ। अर्कोतिर तपाईँलाई मैले भनिहालौँ कि अब प्रहरीले उहाँलाई लगभग, किनभने प्रचण्डजीको सरकारलाई सपोर्ट गर्ने, राष्ट्रपतिको चुनावमा सुभाष नेमाङ होइन रामचन्द्र पौडेलजीलाई भोट हाल्ने र यो नागरिकतावाला केसलाई भित्रबाट रफादफा बनाउने भन्ने एक खालको क्लिन चिट लिने उहाँको प्रयत्न थियो। यो चलाकीपूर्ण पनि थियो र अमेरिकी पावर सेन्टरको पनि प्रयत्न थियो होला। अब हेरौँ के हुन्छ। अब न्यायमूर्ति मानिएका माननीय न्यायाधीश र न्यायको मन्दिर मानिएको अदालतले के गर्छ भन्ने कुरो let's see, हेर्न बाँकी छ।
एउटा रहस्यमय कुरा चाहिँ के आयो भने नि, आज भर्खरै मुद्दा दर्ता भयो, भोलि नै पेशी छ, यो खास के हो यो?
यसलाई रहस्यमय भनिँदैन, किनभने यो तत्काल तत्काल हेर्नुपर्ने केस हुन्छ, यसलाई छिटै टुङ्ग्याउनु पर्ने हुन्छ, यसलाई लिङ्गरिङ गर्न मिल्दैन, नत्र कुनै रिटको अर्थै भएन होइन। भोलि नै पेशी छ, तपाईँले ठिक भन्नुभयो। अब यहाँनिर एउटा कुरो मैले तपाईँलाई भनिहालौँ, यो कानुनका नौसिङ भन्छ, कानुनको नौसिङ पहिलाउन कानुन चाहिँ जान्दछन्। अब हामीलाई धेरै कुरा थाहा हुँदैन, हामी त राजनीतिक फिल्डको मान्छे पऱ्यौँ, विशेषज्ञ पऱ्यौँ। तपाईँलाई एउटा कुरा मैले भनिहालेँ कि याद गर्नुहोला, यो मनोवेत्ता हुनुहुन्छ कि एकजना विश्वप्रसिद्ध मनोवेत्ता सिगमन्ड फ्रायड, उहाँले के भन्नुभएको छ भने अवचेतन मनमा थुप्रिएका वासना रूपी तपाईँका विचारहरूको प्रकटीकरण त्यतिखेर हुन्छ जतिखेर तपाईँ उत्कर्षमा पुग्नुहुन्छ। यो उत्कर्षमा पुगेको बेला हो। र याद गर्नुहोला, अर्को कुरो पनि मैले तपाईँलाई भनिहालेँ कि स्याटानिक भर्सेस र मिडनाइट चिल्ड्रेन जस्तो विश्वप्रसिद्ध कृतिका लेखक सलमान रुश्दीले भनेको एउटा भनाइलाई तपाईँले सम्झिनु पर्ने हुन्छ। उहाँले भन्नुभएको थियो, कुनै पनि व्यक्तिले तबसम्म सत्यमाथि पर्दा हाल्न सक्छ जबसम्म समाज भ्रमित हुन्छ। जब समाजले कुरा बुझ्छ त्यसपछि तथ्यमा तपाईँले पर्दा हालेर दिउँसै रात पार्न सक्नुहुन्न। मान्छेलाई 2 दिन 4 दिन भ्रमित पार्न सक्नुहुन्छ, हिप्नोटिजम गर्न सक्नुहुन्छ, बेवकुफ बनाउन सक्नुहुन्छ, मान्छेलाई उफार्न सक्नुहुन्छ, तर सदाको निम्ति मान्छेलाई मूर्ख भेडा बनाउन सकिँदैन। नम्बर 1। नम्बर 2, अब रवि लामिछानेजीले स्टन्ट त गरिरहनु भएको छ। अब मेरै कुरा गर्नुहुन्छ भने म पनि चुनाव लड्न जाने आदि इत्यादि भन्ने भयङ्कर प्रचार हो। एउटा कुरा म सत्यताका साथ स्वीकार गर्छु कि त्यहाँ लोकल लेभलमा चितवनबाट यदि साथीहरूले उम्मेदवारी नदिने मनसाय बनाउनु हुन्थ्यो भने म जाने चाहना राखेकै हो मैले, होइन। अब तर त्यहाँको परिपक्व व्यक्तित्व मैले भनेको थिएँ, रवि लामिछानेको परशुराम रूपी बञ्चरो निस्तेज हुँदाखेरि त्यहाँ रामचन्द्रको उदय हुन्छ भनेको रामप्रसादजी उदाउनुभयो, त्यहाँको जल्दो बल्दो युवा नेता
तर तपाईँले त भन्नुभएको थियो ठोकुवाको साथ म रविसँग भिड्नलाई म चितवनमा जान्छु नै भनेर।
होइन। पार्टीले त्यो मौका दिएको भए म भिड्न जान्थेँ पनि र म जितको नतिजा निकाल्न आउँथेँ। जित नारायण र हार नारायण बनाइन्थ्यो, रविजीलाई पनि प्रतिद्वन्द्वी बनाइन्थ्यो, त्यो ममा कन्फिडेन्ट थियो। तर अब स्थिति अहिले त फरक भइसक्यो, किनभने ठिकै छ, अब त्यहीँको लोकल मान्छे पढ लेखेको इमान्दार र केही गर्न सक्ने, यो देशको नागरिकता एक मिनट पनि नत्यागेको व्यक्ति। हेर्नुहोस्, अरू देशमा भइदिएको भए नि आफ्नो वंशजको नागरिकता भनेको मुटुको टुक्रा जस्तो हुन्छ, त्यसलाई त्याग गर्ने मान्छेले वंशजको नागरिकता पाउँदैन अरू देशमा। अब हामी कहाँ त नागरिकता ऐन एकदम खुकुलो छ, त्यो आधारमा उहाँले मेनिपुलेट गरेर लिनुभयो। अर्को कुरो तपाईँले ख्याल गर्नुपर्छ, र अमेरिका जस्तो देशमा, अमेरिका युरोपका धेरै देशहरूमा आफ्नो वंशजको नागरिकता त्याग गरिसकेपछि उसले पाउने अङ्गीकृत हो, उसले अधिकृत हुने अवसर पनि पाउँदैन। यहाँ त के छ, खुकुलो कानुन छ। अब नागरिकताका चिसा अक्षरहरूमा राष्ट्रियताको न्यानो आत्मा स्पन्दित हुनुपर्नेमा नेपालमा गलत परिपाटी छ। यहाँ कस्तो भइदियो भने नि, चिप्ला कुरा गर्ने, ठुला कुरा गर्ने, मान्छेलाई भ्रमित पार्ने, त्यसको ट्र्याक रेकर्ड हिस्ट्री हेर्दैनन्। त्यो गाउँबाट कसरी आयो, त्यो कुख्यात डाका चोर थियो कि, त्यो फटा थियो कि, त्यो सुदखोर थियो कि। यहाँ एकजना मान्छे 3 वर्ष जेल परेर निस्किया भाइ रहेछ, अहिले ट्याउट्याउ कराइरहेछ चुल्ठे मुन्द्रे, के केसमा पऱ्यो एकचोटि बुझ्नुहोस् न, त्यत्तिकै तपाईँको भाइरल हुन पाइन्छ। याद गर्नु होला, मान्छेको रेकर्डहरू पनि 3 पुस्ते पनि हेर्नुपर्छ भन्ने एउटा महत्त्वपूर्ण मान्यता छ। र अर्को कुरो पनि मैले तपाईँलाई सम्झाएँ, जस्तो स्वर्णिम वाग्लेजीको कुरा चल्यो, स्वर्णिम वाग्लेजीको विषयमा तपाईँलाई मैले भनिहालौँ, उहाँ एमसिसीको कट्टर प्रवक्ता हो। उहाँको एउटा भिडियो देखाइदिउँ, स्वर्णिम वाग्ले को हो अब तपाईँ चिन्नुहुन्छ। नेपालमा एमसिसीको लागि जोड गरेर अगाडि बढेको मान्छेको नाम हो स्वर्णिम वाग्ले। संयोग के छ भने रविजीको पार्टीमा स्वर्णिम वाग्ले पनि एमसिसीको कट्टर प्रवक्ता, रमेश खरेलजी पनि त्यसको समर्थक, होइन। जम्मै अब खुद रविजी पनि एमसिसीको बारेमा मौनता साधेर मौनम सम्मति लक्षणम मनमा नै समर्थन गरेको व्यक्ति हुनुहुन्थ्यो। भनेपछि उहाँ एमसिसीको कट्टर प्रवक्ता रवि लामिछानेजीलाई त चिन्नुभयो नि, जो मान्छे अमेरिकी युरो अमेरिकन सेन्टरसँग सालनाल जोडिएको छ। एकजना भेटरान पत्रकार हुनुहुन्थ्यो देवप्रकाश त्रिपाठी, उहाँले त भ्याटिकनेहरू भनेर पनि भन्नुभएको छ। त्यति मात्रै होइन, तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने भीमसेन दास प्रधानको एउटा इन्टरभ्यू हेर्नुहोस्, सगरमाथा टिभीमा आएको छ। उहाँले प्रष्ट रूपमा के भन्नुभएको छ भने रानी साहिबा म्याडम आरजु र स्वर्णिम वाग्लेको होटलमा भएको मिटिङबाट त्यहाँ त शीर्षकै पैसा खुवाएर योजना आयोगको उपाध्यक्ष बने भन्ने कुरा छ। एक्चुअली I don't know के हो, यथार्थ थाहा छैन। तर यो नेक्सिस स्वर्णिम वाग्ले दुर्गा प्रसाईले त हिजो भन्नुभयो गगन थापाकै पार्टी बन्छ पछि राष्ट्रिय स्वतन्त्र पार्टी त्यहीँ जाने हो। अब मैले बुझ्दा पनि के बुझिन्छ भने कतै स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टी कब्जा गर्न त जान खोजेका होइनन्, किनभने रविजीको पोलिटिकल भविष्य अनिश्चित छ, धर्मर छ। अनि या त त्यो पार्टी फुटाउने या त त्यो कब्जा गरेर पछि गगन थापाले आफ्नो महत्त्वाकांक्षा, प्रधानमन्त्री हुने महत्त्वाकांक्षा नेपाली काङ्ग्रेसबाट सिद्ध भएन भने त्यहीँ गएर आफ्नो क्षुधा शान्त गर्नको निम्ति उहाँ तत्पर हुनुभएको भन्ने कुरा बुझिन्छ।
अब चाहिँ भोलि चाहिँ युवराज सफलले के भनिरहेका छन् भने भोलि पेशी छ, भोलि नै उनी जेल जान्छन्। रविले भन्दै थिए एकको बदला 3 लिएर जाँदैछु। भोलिको चाहिँ फैसला के आउला अदालतबाट, तपाईँको विचार के छ?
अब हेरौँ न, let's see. अब उहाँ पनि कुनै रिठे झाँक्री होइन भोलि यसो हुन्छ भनेर फ्याट्ट भन्न। अब भोलि नै जेल जाने भन्ने चाहिँ म देख्दिनँ। जेल जाने भन्दा पनि महत्त्वपूर्ण कुरा के हो भने कानुन त चुनाव लड्न पाउने कि नपाउने भन्ने कुराको सवालमा अदालत केन्द्रित होला।
चुनाव लड्न
अब त्यसमा पनि राय बाजिएला के होला, सर्वोच्च अदालतले भिड नहेरिकन अनि यो उफ्री ताफ्री गर्ने मान्छे नहेरिकन, जसरी भारतको अदालतले त्यतिखेर आसाराम बापुका लाखौँ फ्यानहरूको बावजुद पनि बाबा राम रहिम भन्ने एउटा डिस्को डान्सरवाला अत्यन्तै सेलिब्रेटी टाइपका बाबा थिए, तिनलाई समाउँदाखेरि भिडमा किचिएर कैयौँ मान्छेको मृत्यु पनि भयो। जे ललिता भन्ने साउथको हिरोइन हुनुहुन्थ्यो कुनै समय, पछि मुख्यमन्त्री हुनुभयो, भ्रष्टाचारको केस लाग्यो, उहाँलाई समाउन खोज्दाखेरि 100 जना जतिको भिडले किचिएर उहाँ आत्महत्या गरेर ज्यान गयो। तैपनि कानुनको कार्यान्वयन त भयो। त्यस कारणले गर्दाखेरि सेलिब्रेटी स्टारडम नहेरिकन सर्वोच्च अदालतले सायद कानुनी प्रक्रिया हेऱ्यो भने अब केही कुरा त आउला, तर म त्यति धेरै आशावादी छैन यो कुरामा, याद गर्नुहोला। 50-50 सम्भावना देख्छु। रविजीले चुनाव लड्न पनि पाउन सक्नुहुन्छ, नलड्ने अवस्था पनि आउन सक्छ। Let's see. अब युवराज सफलजी त रिट निवेदक हुनुहुन्छ, उहाँले आफ्नो रिट उप रविजीलाई विपक्षी बनाएर अब एटर्नी जेनरलको कार्यालयलाई विपक्षी बनाएर दायर गरेको रिट सफल होस् भन्ने उहाँको चाहना होला। अब उहाँले त त्यो सिडिओ कार्यालयमा पेश गरेको निशा पनि नक्कली हो भनिरहनु भएको छ। त्यति मात्रै होइन, डाक्टर सुरेन्द्र भण्डारी जो वरिष्ठ अधिवक्ता हुनुहुन्छ उहाँको पनि जिकिर त्यही छ। उहाँले के भन्नुभएको छ भने त्यो दिन जुन दिन उहाँले नागरिकता लिनुभयो त्यसको भेरिफिकेसन भएकै छैन, अमेरिकी दूतावास नखुलेको बेला, र त्यो निशा सही हो कि होइन भन्ने कुरा डाउटमा छ भन्नुभएको छ। अब अलिकति मैले अर्को कुरा गर्नुपर्छ, जस्तो रमेश खरेलजीको कुरा गरौँ। उहाँ रहस्यमय कुरा के छ भने पहिला रविजीलाई गाली गलौज गर्न थाल्नुभयो उहाँले, बिचमा फेरि राम्रो सम्बन्ध भयो। अब उहाँको आफ्नै यो सुशासन हो कि के भन्ने पार्टी छ, त्यो पार्टी विघटित भयो कि अथवा अस्तित्वमा छ कि कसैलाई थाहा छैन। अब रहस्यमय तरिकाले एमसिसीको लागि सिङ्जो र पलाएका जम्मै तिल्के मिल्के झिल्केहरू एक ठाउँमा आए। रमेश खरेलजी ठुलो प्रहरी अफिसर होइन त, उहाँले आफ्नो श्रीमतीलाई सुराकी राखेर सुनको कमिसन त खानुभयो, धन सम्पत्ति जोड्नु भयो भन्ने बित्तिकै नैतिकताको कुरा गरेर हुन्छ र। अनि अर्को कुरा म तपाईँलाई भन्छु, अब संयोगले बाह्रमा हेर्नु होला, उपेन्द्र यादवजी पनि टुरिस्ट उम्मेदवार, रमेश खरेलजीको बाह्र निर्वाचन क्षेत्र हो र, तर उहाँ पनि टुरिस्ट उम्मेदवार। त्यहाँ पुरुषोत्तम पौडेल भन्ने व्यक्तित्व हुनुहुन्छ, उहाँ त्यहाँको भूमिपुत्र हो, उहाँको अधिकार छ र सम्भवतः नेकपा एमाले जित्न सक्छ त्यहाँ। अब सर्वेन्द्र खनालज्यूको कुरा गर्ने भने zero tolerance against crime and corruption, भ्रष्टाचार र अपराध विरुद्ध शून्य सहनशीलताको नीति अपनाएका लेजेन्ड आइजी, जो छवि राम्रो पनि छ उहाँको, बिचमा विभिन्न खालका वाहियात कन्ट्रोभर्सीमा पनि जोड्न खोजियो हो, उहाँ सर्वेन्द्र खनाल तनहुँमा जानुभएको छ। मैले त्यहाँको हिसाब किताब के निकालेँ भने आखिर डेमोक्रेटिक भोट ब्याङ्क विभाजित हुन्छ, Govinda Bhattarai minus Swarnim Wagle equal to Sarvendra Khanal. अब चितवनमा रविजीले गर्न पाउनु भएन भने त स्वत नेकपा एमालेको उम्मेदवार रामप्रसाद नेउपानेलाई वाकओभर दिए हुन्छ, उहाँले जितिहाल्नुहुन्छ। मानौ एउटा हाइपोथेटिकल कल्पना गरेको, रविजीले उठ्नुभयो भने पनि यसपटक रामप्रसादजी बहुत बलियो उम्मेदवार कसरी हो भने Rastriya Swatantra Party minus Congress equal to Nekapa UML आउन सक्छ। तराईमा त पुरुषोत्तम पौडेलजी भनेको एउटा इतिहास बनाएको व्यक्तित्व हो, उहाँको पल्ला भारी भइहाल्छ। एमाले योभन्दा अगाडि यो तिनैवटा सिटमा झन्डा गाडेको थिएन, किनभने तराईमा यता बारा दुईमा त्यो त मेरै गाउँ क्षेत्रको ठाउँ हो, त्यहाँ जसपाको रामसाहेब प्रसाद यादवले जित्नु भएको थियो, उहाँ सम्माननीय उपराष्ट्रपतिको चेयरमा हुनुहुन्छ। यता तनहुँमा सम्माननीय राष्ट्रपतिज्यूले जित्नुभयो, चितवनमा रवि लामिछानेले जित्नुभयो। भनेपछि तिनैवटा सिटमा एमालेको झन्डा गाडिएको थिएन। एमाले जस्तो देशभक्त लोकतान्त्रिक पार्टी जसले कालापानी लिपुलेख लिम्पियाधुराको महान नक्सा जारी गरेको छ, यस्तो पार्टीले अब देशमा विजयको झन्डा फहराउँछ भन्ने कुरोको सङ्केत कहाँबाट पनि तपाईँ बुझ्न सक्नुहुन्छ भने मर्निङ सोज डे भने जस्तो सोभियु इलेक्सन हेर्नु त एमाले क्लिन स्विप गर्यो नि त। त्यसकारण मैले तपाईँलाई भन्न खोजेको कुरा के भने विजयको माला यसपटक नेकपा एमाले पहिरिन्छ। जहाँसम्म तपाईँ चितवन निर्वाचन क्षेत्रमा केन्द्रित हुनुभयो, क्षेत्र नम्बर 2 मा, मलाई यति भन्नु छ कि अदालतमा अहिले विचाराधीन भइसक्यो यो केस, यसको विषयमा धेरै सुण गाड्नु हुँदैन। यति भनौँ अदालतले निष्पक्ष न्यायिक फैसला गर्ला, आदेश देला।
तर तपाईँले भनिराख्दै गर्दा चितवनमा एमाले खम्बा गाड्छ, झन्डा फहराउँछ एमालेको भन्दै गर्दा नेपाली काङ्ग्रेसका उम्मेद्वार जितनारायण श्रेष्ठले त भनिरहेछन् चैत के अरे मङ्सिरमा जुन हावाहुरी आयो, अब चाहिँ यो वैशाख 10 गते चाहिँ हावाहुरी आउँदैन, नेपाली काङ्ग्रेस नै जान्छ भन्ने टाइपको एउटा अभिव्यक्ति दिनुभएको छ नि त उहाँले।
होइन, अब नेपाली काङ्ग्रेसकै भेरिएन्टको रूपमा, नयाँ भेरिएन्टको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आयो, जसले यो सङ्घीयतालाई झन् बलियो बनाउने कुरा सोचेको छ र गगनका अधुरा सपनाहरूको वारिसे पनि यही पार्टी बन्न सक्छ। तपाईँलाई एउटा कुरा भन्नु, दुर्गा प्रसाईजीले पनि आफ्नो उम्मेदवार किन खडा गर्नुभयो त त्यहाँ? आखिर राजावादीहरू पनि इरिटेट रहेछन् भन्ने कुरो बुझ्नु पर्यो। अब जितनारायणजीको पनि नियति हारनारायण हुने होला, किनभने त्यहाँ नेकपा एमालेको लाल झन्डाको आँधी आउनेवाला छ, देशभक्तिपूर्ण झन्डा लहराउनेवाला छ, चन्द्र सूर्य अङ्कित महान झन्डा। र त्यहाँनिर एक हिसाबले भन्नुपर्दा सूर्य ध्वजावाहक जो आए पनि त्यहाँ जित्छ भन्ने अहिले पब्लिकले भनिरहेका छन्। अब रविजीलाई भोट दिनु भने चाहिँ घुमाउरो तरिकाले त्यही माओवादीलाई दिनु सरह भएन, यही काङ्ग्रेसलाई समर्थन गरे सरह भएन। त्यसकारण पब्लिक फेरि झुकिनेवाला छैनन्। खोटा सिक्काले असल सिक्काको विस्थापन गर्छ भन्ने ग्रेसमको थ्योरी त तपाईँलाई थाहा छ। एनिवे, यो विषयमा हामी थप डिबेट फेरि गरौँला।
अन्तिममा जाँदा जाँदै एउटा लास्ट क्वेसन, तपाईँ चितवनमा म रविसँग भिड्न जान्छु भन्दै गर्दा तपाईँले एउटा टिकट त पाउनु भएन त्यहाँको, होइन? अब चाहिँ तपाईँको भूमिका कस्तो रहन्छ? त्यो पार्टीलाई, तपाईँको पार्टीलाई सघाउन कस्तो खालको भूमिका रहन्छ?
होइन, नेकपा एमाले प्राय त्यही ठाउँमा खामो गाडेको जग हालेको मान्छेलाई उम्मेदवार बनाउँछ। अब या त जन्मभूमि या कर्मभूमि हुनु पर्यो चितवन। जस्तो सर्वेन्द्र खनालज्यूको पनि जन्मभूमि हो नि त तनहुँ, त्यत्तिकै गए होइन नि। अलिकति उम्मेदवार छनौटको प्रक्रिया हेर्नुहोस्, अरू पार्टी र नेकपा एमालेको फरक हुन्छ। मैले चुनाव लड्ने अधिकार या त काठमाडौँमा पाउँछु कर्मभूमिको हिसाबले, या त तराईमा बारामा पाउँछु। त्यो हिसाबले म चितवनको लागि त्यतिखेर तयार थिएँ हो, जतिखेर उम्मेदवार फिक्स भएको थिएन। आदरणीय कमरेड गोकुल बास्कोटाज्यू अनि त्यसपछि देवी गेवाली, उहाँहरूसँग कृष्णभक्त पोखरेलज्यूसँग मेरो कुराकानी भएको थियो। योभन्दा अगाडि पनि म स्टार क्याम्पेनर बनेर त्यहाँको चुनाव प्रचारमा जाँदा पब्लिकले पुण्यदायी तपाईँ आउनु न, तपाईँको डिमान्ड छ भनेर भनिरहनु भएको थियो। र अहिले पनि रामप्रसाद देउपानेजीलाई जिताउनको निम्ति म बारा जाँदैछु, के अरे चितवन जाँदैछु। अब जहाँसम्म श्रद्धेय अध्यक्ष
तपाईँको त्यतिसम्म चितवनमा क्रेज थियो भने तपाईँलाई पार्टीले किन विश्वास गरेन?
पख्नु न, क्रेजले मात्रै हुँदैन क्या। श्रद्धेय अध्यक्ष सम्माननीय पूर्व प्रधानमन्त्री राजनेता कमरेड केपी शर्मा ओलीज्यूको निवासमा म गएँ, मैले एउटा आत्मविश्वास देखाएँ, उहाँको आशीर्वाद म माथि छ, मेरो पितातुल्य व्यक्तित्व हुनुहुन्छ, पार्टी नेता पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ। यस्तो मलाई हेर्नुहोस्, तपाईँलाई साँच्चै भन्ने हो भने हृदयदेखि नै चितवनमा उठिहालौँ भन्ने पनि थिएन, किनभने त्यहाँ उम्मेदवारहरूले यदि कम्मर नकस्ने हो भने यो पुण्य गौतम पनि छ है भन्ने दावेदारी मात्रै मेरो थियो। जे होस्, घिउ कापर थालेमा बहुत उपयुक्त व्यक्तिलाई नेकपा एमाले उम्मेदवारको रूपमा अगाडि सारेको छ। उहाँलाई विजयको जितको अग्रिम शुभकामना दिन चाहन्छु म।
हस्, समय समाजको लागि धेरै।
Thank you so much.